आइतबार पत्रकार सम्मेलन गरी निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली आठौं संशोधनमा 25 बुँदा संशोधन एवं खारेजीको माग गर्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन सोमबार प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्ने जनाएका छन्। मङ्सिर 4 गते देशभरका 500 निर्माण व्यवसायीको भेलाले आन्दोलन थाल्ने निर्णय गरेपछि पहिलो चरणमा प्रधानमन्त्री निवास घेराउ गर्न लागेको महासंघले जनाएको छ।
चाँडोभन्दा चाँडो यो सार्वजनिक खरिद ऐन संशोधन गर्नको लागि, नियमावली संशोधन गर्नको लागि र हाम्रा परेका यो राष्ट्रिय समस्या हो, यो पूर्वाधार निर्माणको समस्या हो, एउटा कुनै निर्माण व्यवसाय निर्माण कम्पनीको समस्या होइन, राष्ट्रिय समस्या हो। यसलाई सम्बोधन गर्नको लागि, ध्यान आकर्षण गर्नको लागि हामी त्यहाँ भोलि 9:30 बजीदेखि 10:30 बजीसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको बाहिर जहाँसम्म हामीले जान पाउँछ त्यहाँसम्म बसेर हामीले शान्तिपूर्ण रूपमा हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
मंगलबारदेखि महासंघ र संघका कार्यालय यन्त्र उपकरणमा समेत कालो झण्डासहित कालो पट्टी बाँधेर विरोध गर्ने व्यवसायीहरूको कार्यक्रम छ। तत्पश्चात पनि सरकारको ध्यानाकर्षण नभए माइतीघर मण्डला र सडकमा कालो झण्डासहित प्रदर्शन गर्ने महासंघले जनाएको छ। व्यवसायीले सरकारलाई लाइसेन्स बुझाउने, हेभी इक्विपमेन्टसहित सडक प्रदर्शन गर्दै विकास निर्माणका कार्यहरू ठप्प पार्ने सम्मको चेतावनी दिएका छन्।
एक हप्ता पछाडि हुनेछ। यसमा हाम्रो नेपाल सरकारले वार्ताको लागि बोलाएमा हाम्रो यी कार्यक्रमहरू फेरबदल पनि हुन सक्नेछन्। यसमा माइतीघर मण्डला लगायतका सडकमा कालो झन्डासहित शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने, वर्ग अनुसार चरणबद्ध रूपमा इजाजतपत्र सरकारलाई बुझाउने, हेभी इक्विपमेन्टसहित सडकमा प्रदर्शन गर्ने, बोलपत्रहरू पूर्ण रूपमा बहिष्कार गर्ने, विकास निर्माण कार्यहरू पूर्ण रूपले ठप्प पार्ने, आन्दोलनका थप स्वरूपहरू महासङ्घको निर्णयअनुसार परिमार्जन गरिनेछ।
व्यवसायीले म्याद थप, ब्याङ्क कमिसनको व्यवस्था खारेज, बोलपत्रको मूल्याङ्कन अवधि घटाएर 21 दिन बनाइनुपर्ने, निर्माण व्यवसायीको मर्जर लगायतका मागपत्र पेश गर्दै नियमावलीमा संशोधन र खारेजीका बुँदाहरू मागपत्रमा समेटेका छन्। क्यामेरामा प्रमण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।